भनेर एक महिनादेखि देखाएर त्यो दुनियाँलाई तड्काउने काम चाहिँ नगरिदिनुहोस्। तीज स्पेसल भनेर गीत निकालेको छ, कस्तो पोको चोखो छ 3 महिने सुई, यो हो हाम्रो विकृति हो, यो हाम्रो ऊ हो, परम्परा हो। तीजको गीतमा पोको र चोखो 3 महिने सुई बिस्ताराले घोच्यो भन्ने तीज चाहिँ तीजको गीत होइन। तीजको गीत भने विष्णु माझीले गाए जस्तो बरीलाई बरीलाई, त्यसलाई पनि राम्रो तरिकाले परिमार्जित गर्न सकिन्छ, तर त्यो बिस्ताराले पोखेर पोको र सोको भने आफ्नो जिउ हल्लाएर आफ्नो भएको चिज देखाएर पोइन्ट गरेर तीजको गीत गाउने होइन सर।
जस्तै गीत आएको छ एउटा जो चर्चित बालेन शाह, बालेन शाह जस्तो पाए पहिलो गइदिन्थे।
बालेन शाह जस्तो पाए पहिलो गइदिन्थे, त्यो एउटा हाँसो। बालेन शाह पायो भने जो पनि पहिलो जान्छ नि सर।
जेठ महिनादेखि तीजको गाना आइसक्यो म्याम।
अचम्म सर, तीजको गाना हो कि विकृति हो? तीजको गाना नि पोको र सोको बिस्ताराले घोच्यो भन्ने गीत हुन्छ र?
ए साँच्ची मैले
हाम्रो परिवेश, हाम्रो पुर्खाले यही देखे, रक्सी खाऊ ढोल मात्र साडी कहाँ कहाँ पुर्याउ तीज मनाऊ, यही हो हाम्रो कला संस्कृति हो सर।
खानु
तर विकृति फैलियो भन्ने मात्रै हो। सिरानीले घोच्यो र पोल्यो भनेको छ, त्यस्तै छाडा किसिमको भिजुअल सामाजिक सञ्जालमा पोस्ट गरेको छ, नाचेको छ, रक्सी खाएको छ, वाइन खाएको छ, बियर लडाएको छ। त्यही हो हाम्रो संस्कृति, त्यही हो हाम्रो तीजको दर।
म तीजै
तर यही तीजलाई नि भड्किलो बनाएर 2 महिना अगाडि तीज खाएर रक्सीको नसामा नाचेर यस्तो श्रीमानलाई अफिसबाट आए नि मतलब छैन, जे गरेर आए नि मतलब छैन, सधैँ झगडा गर्ने छ भने त्यो श्रीमानको आयु बढ्या हुन्छ कि घट्या हुन्छ? एक दिन ढोङ गरेर श्रीमानको आयुको भनेर भोको बसेर चाहिँ यो चाहिँ हुनेवाला छैन।
जस्तै।
श्रीमानको आयु घट्यो, बिचरा 50 डिग्रीको तापक्रममा बसेर पैसा कमाइरहेछ, स्वास्नीहरू मस्त भएर बियरको बोतल लगाएर तँभन्दा म के काम गरेर होडबाजी गरेर गर्छ भने श्रीमानको आयु बढ्या भयो कि घट्या भयो? उहाँबाट श्रीमती र छोराछोरीको लागि भनेर बिचरा मोरी मोरी दुःख गरेर चाहिँ यहाँ श्रीमतीहरू पैसा उडाएर बियरको बोतल टेस्ट गर्छन् भने त्यो श्रीमानको आयु बढ्या होइन, घटाएको उहाँहरूले। गलत हो। यसको लागि त आवाज उठाउनै पर्छ। बियरको बोतल खानुहोस्, तपाईँ खानुहोस्, रमाइलो गर्नुहोस्, आफ्नो घरमा बसेर गर्नुहोस्, पार्टी प्यालेसमा गर्नुहोस्, तर ह्याप्पी तीज भनेर सामाजिक सञ्जालमा पोस्ट नगर्नुहोस्। यो तीजमा तपाईँहरूले विकृति फैलाउनु भएको।
गिलासमा लिएर बस्नु भएको छ, तीज मनाउँदै हुनुहुन्छ कि बियर हो कि के हो म्याम?
सर होइन सर, एकदम शुद्ध पानी,
ओहो, कहाँको पानी? बिजुली पानी?
बिजुली पानी होइन सर, यो एकदम नै धाराको पानी हो।
होइन, स्मेल आएको जस्तो लाग्यो नि म्याम यहाँसम्म त्यो बिजुली पानी कोदोको हो।
सुन्न सक्नुहुन्छ सर, बिनु कोइराला नि कहिले पनि यस्ता नसामा डुबेर तीज कहिले पनि मनाउन्न र कोही नारीले मनाएको छ भने त्यसको विरुद्ध बोल्छु।
दर्शकबिन नमस्कार, यतिखेर हामी बिनु कोइराला म्यामकोमा आइपुगेका छौँ। म्याम के बोक्नु भयो त्यो गिलासमा लिएर बस्नु भएको छ, तीज मनाउँदै हुनुहुन्छ कि बियर हो कि के हो म्याम?
होइन सर, एकदम शुद्ध पानी,
ओहो, कहाँको पानी? बिजुली पानी?
बिजुली पानी होइन सर, यो एकदम नै धाराको पानी हो, फिल्टर गरेर खाएको पानी हो सर।
होइन, स्मेल आएको जस्तो लाग्यो नि म्याम यहाँसम्म त्यो बिजुली पानी कोदोको हो।
सुन्न सक्नुहुन्छ सर, बिनु कोइराला नि कहिले पनि यस्ता नसामा डुबेर तीज कहिले पनि मनाउन्न र कोही नारीले मनाएको छ भने त्यसको विरुद्ध बोल्छु। सामाजिक सञ्जालमा बियरको बोतल लडाएर
होइन, कस्तो कुरा गर्नुहुन्छ म्याम तपाईँ? नेपाली समाजमा झन् यो तीज भनेको त हाम्रो भनौँ न हिन्दू समाजको त एउटा ठुलो चाड पनि रहेको छ नि।
चाडपर्व भनेर बियर खाएर के अरे वाइन खाएर नसामा डुबेर सामाजिक सञ्जालमा पोस्ट गर्ने हाम्रो संस्कार हो सर? हाम्रो त दर खाने दिन भनेर स्पेसल एउटा दिन छ, त्यो दिनमा दर खाएर 11 बजेसम्म त आफ्नो परिवारसँग बसेर खाने चिजलाई दर भनिन्छ सर।
होइन, कस्तो कुरा गर्नुहुन्छ म्याम? 10 सुन्नु न, एक महिना दुई महिना अगाडिदेखि पनि त दर खाइराख्नु भएको छ त चेलीबेटीहरूले।
सर चेलीबेटीहरूले खानु भएको छ, यो विकृति हो सर। हुने मान्छेले त खानु भएको छ, राम्रो साडी लाउनु भएको छ, बेसकन गहना लाउनु भएको छ, तर नहुने बिचराहरूले कति पीडा भइरहेको होला, उहाँहरूको भावना कहिले बुझ्नु भएको छ? हुनेले गर्नु भएको छ, नहुने बिचराहरू आज खाए भरे के खाउँ भन्नेहरूले कसरी मनाउने त सर? त्यसो
जेठ महिनादेखि तीजको गाना आइसक्यो म्याम।
अचम्म सर, तीजको गाना हो कि विकृति हो? तीजको गाना नि पोको र सोको बिस्ताराले घोच्यो भन्ने गीत हुन्छ र?
ए साँच्ची मैले अलिकति सन्दर्भ जोड्न आँटिहालेँ। मलाई चाहिँ के लागेको थियो भने कतै म्यामको यो आजको गेटअप हेर्दा र हातमा गिलास देख्दाखेरि नि, र त्यसपछि त्यो खाएर कतै गीत गाउँदै पो कहाँ के भयो जिउ चिलायो भन्ने गानाहरू आएको रहेछ नि, समथिङ के भन्ने।
हजुर हजुर, एकदम नै गलत सर। बिनु कोइराला कहिले ड्रिङ्क्समा झुम्दा नि झुम्दिनँ, यदि झुम्नै पर्यो भने सामाजिक सञ्जालमा पोस्ट गर्दिनँ। झुम्ने आफ्नो घरमा बसेर खाएर झुमेर देख्ने हो। दुनियाँलाई नाटक देखाएर के संस्कृति र के उहाँहरूले हाम्रो तीजको परिभाषा यही हो, हामीले लोक संस्कृति यही जोगाउने हो, हाम्रो परिवेश हाम्रो पुर्खाले यही देखे, रक्सी खाऊ ढोल मात्र साडी कहाँ कहाँ पुर्याउ तीज मनाऊ, यही हो हाम्रो कला संस्कृति, यही हो हाम्रो जुन चलिआएको चलन, यो एकदम विकृति हो सर। यसको विरुद्ध चाहिँ बिनु कोइरालाले आवाज उठाउँछ।
कसरी आवाज उठाइराख्नु भएको छ त? अब तपाईँले
मैले त भनिरहेको छु सर, कुनै पनि यस्तो कार्य गर्यो भने यो एकदम निन्दनीय हो सर। मान्छेलाई हुनेले त मोज मस्ती गरेका छन्, पार्टी प्यालेसमा गएर तीज मनाएको छन्, नहुने बिचराहरूलाई के गर्ने त? उहाँहरू सधैँ तल सधैँ खाने त्यो बिचरा त्यो पीडा सर।
नहुने मान्छेहरू चुप लाएर बस्नुहुन्छ, छैन भने के गर्ने त? अब
अनि त्यो एउटा राम्रो भयो त, कोही रोएर बस्ने, कोही नाचेर बस्ने, यो राम्रो भयो त
अनि होइन म्याम, जसको छ दुःख गर्नुभयो तब न छ, जसले दुःखै गरेको छैन त कहाँबाट हुन्छ त म्याम?
सर? सर छ भन्दैमा सोनै गर्नुपर्छ र? हरेक चिज छ। मसँग सुन 50 तोला छ, कि म सबै 50 तोलै लाएर हिँडौँ त सर?
होइन, हाम्रो नेपाली त डेभलप भएको छ नि म्याम। जस्तो श्रीमानहरू विदेशमा खाडी मुलुकमा 40-50 डिग्रीको गर्मीमा खाटो गर्ने काम गर्नुहुन्छ, यता उहाँको श्रीमतीहरू यतिखेर होइन डर खाएर टक्क, राम्रो हो त त्यो पनि बियर खानु।
त्यो राम्रो हो सर, तर विकृति फैलियो भन्ने मात्रै हो। सिरानीले घोच्यो र पोल्यो भनेको छ, त्यस्तै छाडा किसिमको भिजुअल सामाजिक सञ्जालमा पोस्ट गरेको छ, नाचेको छ, रक्सी खाएको छ, वाइन खाएको छ, बियर लडाएको छ। त्यही हो हाम्रो संस्कृति, त्यही हो हाम्रो तिजको दर। यो कतातिर हाम्रो कला संस्कृति चाहिँ कतातिर जाँदैछ सर? त्यो विकृति एकदमै पटक्कै
तपाईँले पोजिटिभ पनि हेर्नुहोस् न म्याम, जस्तो विष्णु माझीको गीत पनि त आइरहेको छ त।
सर मैले पोजिटिभ हेरेको छु। रमाइलो गर्न पाइन्छ, नाच्न पाइन्छ, तर तिजको दर भन्न पाइएन नि त। नाच्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्, त्यो कसैले पनि हट्दैन। तर तिजको दर खा भनेर एक महिनादेखि देखाएर त्यो दुनियाँले तडपाउने काम चाहिँ नगरिदिनुहोस्। खान जसले पनि सक्छ, सबैले खाएका छन्, कसैले पनि अर्थको गन्दा गनाउने चिज खाएको छैनन्, भातै खाएर बसेका छन्, तर विकृति नफैलियोस् भन्ने मात्रै चाहना हो
जस्तो म्याम तपाईँले चाहिँ भन्नु न, यसपालिको तिजको गीतमा चाहिँ नाच्नुभयो कि भएन?
सर। म आजसम्म नाचेको पनि छैन, मलाई यस्तो चिज मन पनि पर्दैन सर।
विष्णु माझीको गीत देख्दा पनि नाच्नु मन लागेन, सारा नेपाली चेलीहरू नाचिराख्नु भएको छ नि।
त्यो नाच्ने दिन आउँदैछ सर, एकदम नाच्नु भएको छ, त्यो राम्रो छ सर। राम्रो कुरालाई हामी उ गर्नुपर्छ, परिमार्जित गर्नुपर्छ, राम्रो ल्याउनुपर्छ। तर सर नाच्ने दिन त आउँदैछ नि, हाम्रो तिजको दिन नाच्ने हो। आज एक महिना अगाडिदेखि नाच्न चाहिँ बिनु कोइराला जान्न सर।
अहिले बजारमा नाचेको चाहिँ को हुनुहुन्छ खास
अब सरले अघि नै भनिसक्नुभयो यहाँ अब नाच्नु भएको छ, तर विकृति नफैलाए।
भनेपछि के उहाँहरू
नाच्न पाइन्छ, गाउन पाइन्छ, खान पाइन्छ, तर अधिकांश नि यहाँ बियरको बोतल लडाएर होडबाजी, वाइन बोतल के अरे गिलास चेयर्स गरेर तपाईँ तिजको विकृति नफैलाइदिनुहोस्। तिज होइन, तपाईँ रमाइलो गर्ने भेटघाट भन्नुहोस्, तिजको दर खाएको भनेर यस्ता विकृति चाहिँ नफैलाइदिनुहोस्।
गणतन्त्रको महिलाहरू भनेर फेसबुकमा एकजनाले स्ट्याटस हाल्नुभएको रहेछ, जसमा चाहिँ फोटो देखाइदिन्छु सर एकचोटि उहाँलाई।
ल अब यही हो त तिजको हाम्रो दर। लेडिजहरूले मजाले बियरको बोतल हुड्का लाएर यो हाम्रो तिज, हाम्रो नेपाली समाजले यस्तो पचाउन सक्छ सर। हामी एकदम सर कला संस्कृतिलाई जोगाउनुपर्छ, यसलाई परिमार्जित पनि गर्नुपर्छ, तर बियरको बोतल र रक्सी घुड्का लाएर तिज मनाएर परिवर्तन गरेको होइन
वास्तविकता हेर्ने हो भने तिज भनेको चाहिँ के हो खास, अलिकति कतिपयलाई थाहा छैन अझै पनि।
सर। तिज भनेको चाहिँ यो चाहिँ हाम्रो हिन्दू संस्कार अनुसार श्रीमानको आयुको लागि भनेर हामीले विवाहित महिलाले लिने तिज हो। अविवाहित महिलाहरूले राम्रो श्रीमान पाउँ भनेर लिने हो र विधवा महिलाहरूले आफूलाई सुख शान्ति होस् र छोराछोरीको राम्रो होस् भनेर लिने हो।
तर तिजै
तर यही तिजलाई नि भड्किलो बनाएर 2 महिना अगाडि तिज खाएर रक्सीको नसामा नाचेर यस्तो चिज चाहिँ हामीलाई सही छैन।
जस्तो छ नि बिनु म्याम, त्यो जसले अघि भर्खरै भन्नुभयो यहाँले होइन, श्रीमानको आयु लामो बनाउनुको लागि होइन त, तर तिनै श्रीमान तपाईँसँग आएर सल्लाह लिनुहुन्छ, अर्को श्रीमती लिएर जानुहुन्छ, छोरा कसरी जन्माउने भन्दै फेरि बजारमा आउनुहुन्छ, यानि तपाईँलाई सोध्न आउनुहुन्छ।
हजुर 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 सर, दुई चारजना श्रीमान त्यस्तो भयो भने सबै श्रीमान छैन। हामी हिन्दू नारीहरू श्रीमानलाई भगवानको रूप लिन्छौँ र शिवको दर्जा दिएका छौँ र हामी श्रीमतीहरू श्रीमानको खुट्टाको पानी खाएर व्रत तोड्ने छौँ। तर अहिले परिमार्जित भएको छ सर, त्यो एकदम राम्रो कुरा हो। श्रीमानको खुट्टाको पानी खानुपर्छ भन्ने छैन, व्रत बसेर भोकै बसेर लामो आयु भन्ने नि छैन। आफ्नो भगवान यहाँ हुन्छ, सच्चा मनले धर्म गर्नुहोस्, तर देखाउटी गरेर दुनियाँले के भन्ला भनेर त्यस्ता भ्रमवाला तिज चाहिँ नमनाउनुहोस्।
अहिले अब तिजमा जस्तो भन्नु न, तिज अब अलिकति सभ्य र भव्य भनिन्छ नि, त्यो गर्नलाई चाहिँ के गर्नुपर्छ?
हजुर सर, होइन, हामी नेपाली महिलाले साडी लाएर र कुर्ता सुरुवाल लाएर नाच्दैमा मात्रै सभ्य होइन सर, कट्टु लाएर नै नाच्ने हो। तर लोक संस्कृति आफ्नो जगेर्ना गर्ने, भड्किलो तिज गरेर बियर र रक्सीमा नाचेर किन नाचिन्छ नि सर?
होइन, कस्तो कुरा गर्नुभयो, कट्टु लगाएर पनि तिजमा नाच्नु,
आफूलाई कम्फर्टेबल हुने लुगा मैले सक्दिनँ एकदम सर, बाहिर बसेर नाच्नु नहुने हो र।
त्यो त कोठाभित्र नाचिएला नि त।
हामी हरेक पश्चिमी शैलीबाट गर्छौँ, किन कट्टु लाउनु नराम्रो हो? देखाउने चिज देखाउनु हुँदैन, नदेखाउ भन्ने चिज लुकाउने हो। आफूलाई कम्फर्टेबल हुने लुगा लाएर नाच्न सकिन्छ, तर तिजको नाउँमा यो फर्रे उच्याल लिएर गरे त्यो चाहिँ राम्रो भयो त सर? त्यो तिज हो त?
र जस्तै नि यो तिज भनेको एउटा नेपाली संस्कार संस्कृति हैन जोगाउनुपर्छ भनेर परमपूर्वकालदेखि जगाउँदै आएर मनाउँदै आएको तिज।
हजुर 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 हजुर
र अब पहिला यहाँले बुझ्नुपर्छ, यहाँको हजुरआमा मम्मीहरूले मनाएको तिज र अहिलेको तिजमा चाहिँ के फरक पाउनुपर्छ यहाँ?
हजुर हजुर। अहिले र पहिला हाम्रो हजुरआमा र हाम्रो आमाहरूले मनाएको चिजभन्दा धेरै डिफ्रेन्ट छ सर। यो डिफ्रेन्ट हुनु पनि पर्छ।
एकदम यसलाई परिमार्जित गरेर हामीले अलिकति सरल तरिका लानु। हाम्रो हजुरआमा, हाम्रो आमाहरूले पानी नै नखाई व्रत लिनुहुन्थ्यो श्रीमानको आयुको लागि, तर यो पानी नखाई लिएर मात्रै श्रीमानको आयु बढ्छ भन्ने कुरा चाहिँ भ्रम मात्रै हो है। म चाहिँ के भन्न चाहन्छु भने आफ्नो शरीर हेरेर मात्रै व्रत बस्नुहोस्। पानी नखाइकन व्रत लिनुहुन्छ एक दिन, अनि 364 दिन चाहिँ श्रीमानलाई अफिसबाट आए नि मतलब छैन, जे गरेर आए नि मतलब छैन, सधैँ झगडा गर्ने छ भने त्यो श्रीमानको आयु बढ्या हुन्छ कि घट्या हुन्छ? एक दिन ढोङ गरेर श्रीमानको आयुको भनेर भोको बसेर चाहिँ यो चाहिँ हुनेवाला छैन सर।
जस्तै समय अनुसार मान्छे परिवर्तन हुनु सही मान्नुहुन्छ नि?
हजुर, एकदम जरुरी छ सर।
अहिले यो समयको माग अनुसार, समय अनुसार परिवर्तन भए अनुसार नै उहाँहरूले त तिज मानेको हो नि त, होइन?
सर समय
हिजोको व्यक्तिले के गर्थ्यो भने एउटा पानी खाएर भन्दै नि बुढापाकाले पोटुका बाँधेर व्रत बसेर तिज मनाउँथे अरे।
हजुर हजुर
आज त अब हिजोको जस्तो समय छैन, आज त हरेक चिजहरू पाइन्छ, एउटा समयले दिएको,
सर, परिवर्तन भन्दैमा तिजमा रक्सीको बोतलै चेर्स गरेर र हुड्काएर मात्रै तिज परिवर्तन गरे हो र सर? त्यो चाहिँ एकदम नै होइन, समयको माग पक्कै पनि होइन, एकदम नै होइन।
त्यो पनि समय अनुसार, समयको माग अनुसार होइन।
रक्सी खाएर तिज मनाऊ भनेर समयले मागेकै छैन सर। परिमार्जित गर्नुपर्छ। भोको पेट नबस, आफूलाई सुहाउँदो किसिमको खाऊ। भगवान भने आत्मामा हुन्छ, त्यो आत्माको पूजा गर। श्रीमानको लागि आयुको लागि गरेर छ। श्रीमान आउँदा मसक्क मस्केर चटक्क मिठो बोली बोलिदिनुहोस् त, श्रीमानको आयु त्यसै बढ्छ। ढोङ गर्ने होइन।
यहाँले चाहिँ तिज मान्नुहुन्छ कि मान्नुहुन्न?
म मान्छु सर, म हिन्दू नारी हो, बकाइदा म तिज मान्छु। मेरो श्रीमानको लागि म पनि व्रत बस्छु, तर म भोको पेट बसेर दुनियाँलाई देखाएर दुनियाँले के भन्छ भनेर म अरूको पछि लाग्दिनँ। मेरो श्रीमानको आयु, म श्रीमानसँग राम्रो व्यवहार गर्छु, मिठो हाँसेर बोल्छु, श्रीमानलाई के खाने कुरा मनपर्छ त्यो बनाएर खुवाउँछु, मेरो श्रीमानको आयु त्यसै बढ्छ सर।
भनेपछि एक महिना अगाडिदेखि पार्टी प्यालेसमा पार्टी गरेर, वाइन खाएर, डान्स गरेर
त्यो चाहिँ बिग्रियो, बढ्दैन, एकदम 100% बढ्दैन सर।
त्यो तरिकाले श्रीमानको आयु बढ्दैन भन्ने यहाँको भनाइ।
यो त श्रीमानको आयु घट्यो, बिचरा 50 डिग्रीको तापक्रममा बसेर पैसा कमाइरहेछ, स्वास्नीहरू मस्त भएर बियरको बोतल लगाएर तँभन्दा म के काम गरेर होडबाजी गरेर गर्छ भने श्रीमानको आयु बढ्या भयो कि घट्या भयो? उहाँबाट श्रीमती र छोराछोरीको लागि भनेर बिचरा मोरी मोरी दुःख गरेर चाहिँ यहाँ श्रीमतीहरू पैसा उडाएर बियरको बोतल टेस्ट गर्छन् भने त्यो श्रीमानको आयु बढ्या होइन, घटाएको उहाँहरूले।
भनेपछि अहिलेको जुन तिज मनाइराखेका छन् नेपालमा होइन, अहिलेको जुन यो परिवर्तन अनुसार उहाँले परिवर्तन भएको, परिवर्तन हुनुपर्छ भनेर अहिले यो तिजहरू अहिले मनाइराखेका छन्, त्यसले चाहिँ श्रीमानको आयु घटाएको,
हजुर सर, परिवर्तन गर्नुपर्छ। परिवर्तनको नाममा ढोङ गर्नु भएन, रक्सीको विकृति ल्याउनु भएन।
विकृति ल्याउनु भएन।
रक्सीको बोतल चेर्च गरेर पार्टी प्यालेसमा गएर एक महिना अगाडिदेखि तिज लिएर आएर श्रीमानको आयु बढ्दैन। कम्तीमा नि 1000-1500 घटी पार्टी प्यालेसले तिजको दर खुवाउँदैन सर। त्यो बिचरा लोग्नेले कता मात्रै गरोस्, छोरछोरी नि पढाउनु परेछ, स्वास्नीलाई नि पाल्नु परेछ, घरभाडा नि तिर्नु परेछ। ऊ 50 डिग्रीको तापक्रममा खाई नखाई चिउरा र दालमोट खाएर स्वास्नीलाई नाच्न पठाइरहेछ भनेपछि यो विकृति कि यो राम्रो त सर?
भनेपछि यसको विरोधमा हुनुहुन्छ तपाईँ।
म चाहिँ एकदम विरोध छ।
आफ्नो
दर खाने भने एक दिन खाने हो, हाम्रो हिन्दू संस्कार अनुसार 11-12 बजेसम्म, भोलिपल्ट व्रत बस्दा गाह्रो हुन्छ अरे भनेर खाने चिजलाई दर भनिएको हो। तर यहाँ त यस्तो विकृति फैलियो कि एक महिना दुई महिना अगाडिदेखि त्यसको दर भयो सर।
दरको नाममा हुस्की, ब्रान्डी, यो के भन्छ अहिले वाइन छ नि, यो होइन।
एकदम नै होइन सर, यो त एकदम नै गलत हो। यसको लागि त आवाज उठाउनै पर्छ। बियरको बोतल खानुहोस्, तपाईँ खानुहोस्, रमाइलो गर्नुहोस्, आफ्नो घरमा बसेर गर्नुहोस्, पार्टी प्यालेसमा गर्नुहोस्, तर ह्याप्पी तिज भनेर सामाजिक सञ्जालमा पोस्ट नगर्नुहोस्। यो तिजमा तपाईँहरूले विकृति फैलाउनु भएको।
यहाँले तिजको गीतहरू कतिको सुन्नुहुन्छ?
म सुन्छु सर।
केही पहिला अगाडि त लगभग तिज आउनुभन्दा हप्ता दिन अगाडि, लगभग 15 दिन अगाडिदेखि गीतहरू विभिन्न सामाजिक सञ्जालमा सार्वजनिक हुन्थ्यो।
हजुर
अहिले त लगभग तिज आउनुभन्दा 3-4 महिना अगाडि, यो सालमा त जेठ महिनादेखि तिजको गीतहरू विभिन्न सामाजिक सञ्जालमा आइसकेका छन् नयाँ गीतहरू।
हजुर सर, जेठ महिनादेखिको सामाजिक सञ्जालमा आयो, जेठ महिनादेखि यहाँ दर खानेको होडबाजी पनि चल्यो सर।
कतिको हेर्नुहुन्छ यहाँ?
त्यसैको लागि तिज स्पेसल भनेर गीत निकालेको छ। कस्तो पोको चोखो छ 3 महिने सुई, यो हो हाम्रो विकृति हो, यो हाम्रो ऊ हो, परम्परा हो। तिजको गीतमा पोको र चोखो 3 महिने सुई बिस्ताराले घोच्यो भन्ने तिज चाहिँ तिजको गीत होइन। तिजको गीत भने विष्णु माझीले गाए जस्तो बरीलाई बरीलाई, त्यसलाई पनि राम्रो तरिकाले परिमार्जित गर्न सकिन्छ, तर त्यो बिस्ताराले पोखेर पोको र सोको भने आफ्नो जिउ हल्लाएर आफ्नो भएको चिज देखाएर पोइन्ट गरेर तिजको गीत गाउने होइन सर।
जस्तै गीत आएको छ एउटा जो चर्चित बालेन शाह, बालेन शाह जस्तो पाए पहिलो गइदिन्थे।
बालेन शाह जस्तो पाए पहिलो गइदिन्थे। त्यो एउटा हाँसो बालेन शाह पायो भने जो पनि पहिलो जान्छ नि सर। अहिले हरेक नारीलाई बालेन जस्तो केटा चाहिएको छ, किनभने हेर्दा ह्यान्डसम पनि हुनुहुन्छ सर, राम्रो काम गर्नुभएको छ, सबैको मन मुटुमा बस्न सफल भएको केटा त जसले पनि चाहन्छ नि।
एउटा देशलाई, मान्छेलाई देशलाई चाहियो।
होइन भने त ऊ ममता काण्ड, ममता काफ्लेलाई जसरी टुक्रा टुक्रा पार्ने कोही पनि त पर्न सक्छ नि। त्यसैले बालेन जस्तो कोही पाए त जो पनि पहिलो जान्छु भनेर गीत गाउन पाइन्छ, तर भिजुअल गतिलो भएन भन्ने मात्र आग्रह।
त्यो गीतको शब्द अनुसार भिजुअल भएन, भिजुअल चाहिँ भएन।
शब्द ठिक छ सर, भिजुअल भएन एकदमै सर।
जस्तै यो बिस्ताराले पोल्यो, जस्तै रातको 12 बजी कालेले के के बोल्यो बोल्यो, यो शब्द र यो भिजुअलमा के फरक छ ल भनिदिनुहोस् त।
हजुर हजुर सर, शब्द नै ठिक छैन यो।
शब्दै ठिक छैन,
बिस्ताराले कहिले घोच्दै घोच्दैन र भिजुअलमा त्यस्तो सुत्ने उठ्ने चिज नि सर, त्यो किरा फट्याङ्ग्रालाई नि गरे हो, हात्तीले नि गर्छ, मान्छेले नि गर्छ। उहाँहरूले त्यो एक्सपोज गरेर देखाउनु पर्दैन, सामाजिक सञ्जालमा आएर सुतेको र उठेको कुरा देखाउनु पर्दैन, सबैले जानेका कुरा हो।
आवश्यक छैन।
तपाईँहरूले सामाजिक सञ्जालमा यस्तो राख्नै पर्दैन,
तिजको नाममा यस्तो विकृति गीत निकाल्नु भएन।
विकृति नफैल्याउनुहोस्।
तर जस्तै यो गीत आउँदै गर्दाखेरि नि विष्णु माझीको यति राम्रो राम्रो गीतहरू पनि त आएको छ नि त, त्यो सुन्नुभयो कि सुन्नु भएन?
हजुर हजुर सर, सुने सर, मैले उहाँको विषयलाई लिएर एकदम धेरैचोटि बोली पनि सकेँ सर, किनभने तिजको गीत भने त्यस्तो हुनुपर्छ, एउटा मार्मिक हो, लोक संस्कृति झल्केको होस्, चेलीले दुःख पाएको कुरा त्यो गीतबाट मार्फतबाट होस्, माइती जान नपाएको पीडा।
यहाँ बोली पनि सक्नुभएको
तर अहिले त अधिकांश महिलाहरू माइती जान नपाएको पीडा त छैन सर, त्यही पीडाइमै बस्नुपर्छ भन्ने छैन।
छैन, छैन।
एजुकेटेड भइसकेका छौँ हामी आफ्नो खुट्टामा आत्मनिर्भर भइसकेका लेडिजहरू हो। माइती जान नपाएर पीडा चाहिँ होइन, तर पीडाकै गीत गाउनु पर्ने भन्नुहुन्छ।
पीडा त यहाँ छ, माइती जान नपाएर लेडिजहरू पीडा होइन, लेडिजहरूलाई भने जस्तो खर्च नपुर्याउन नसकेर जेन्ट्सहरूलाई चाहिँ पीडा छैन।
जेन्ट्सहरूलाई पीडा छ, म त एकदम अहिले पीडा भनेकै जेन्ट्सहरूलाई छ। स्वास्नीलाई 1000-1500 रुपियाँ दरखाना दिएन भने ठस्स मुख लाउँछ, आयु यसै घट्यो।
घट्यो
तिजको लागि लोग्नीको आयु बढाएको भनेको छ, आयु चाहिँ घटाइरहेछन् दिन प्रतिदिन, एकदम तनाव।
तनाव र टेन्सनले गर्दा।
अब पुर्याइदिनै पर्यो। फलानी कि स्वास्नी गएको छ, छिमेकी फलानु गएको छ, मेरो साथी गएको छ, फलानु गएको छ, ऊ चाहिँ गएको छ, मलाई चाहिँ नदिने, म मेरो इमेज के हुन्छ, हजुरकै इज्जत जान्छ भनिदिएछन्, लोग्नीलाई इमोसनल बनाएछन्, लुट्या छन् सर।
के छ यसमै जोड भनेपछि यस्ता विकृतिहरूबाट यहाँले हटाउनुपर्छ भन्ने यहाँको माग पनि हो।
मेरो माग हो सर, रमाइलो गर्नुहोस्, रमाइलो गर्न पाइन्छ, नाच्न पाइन्छ, गाउन पाइन्छ, तर ह्याप्पी तिज भनेर एक महिना अगाडिदेखि चाहिँ सामाजिक सञ्जालमा पोस्ट नगर्नु।
र अन्तिममा चाहिँ हजुर
तपाईँ रमाइलो गरेर नाच्नुहोस्, नाच्न नि पाउँछ, गाउन पाउँछ, रक्सी बियर खानुहोस्, रक्सी खानुहोस्, तपाईँहरूको सम्पत्ति हो, खान पाउनुहुन्छ, तर विकृति सामाजिक सञ्जाललाई चाहिँ नफैलाउनुहोस्। हुनेले तपाईँहरूले खानुहुन्छ, नहुने विचारहरूले कति आँसुको धारा बगाइरहनु भएको छ। मेरो पनि त्यस्तो भनेर रियाल चुहाउनु मात्र परेको छ। त्यस्तो लाइन हेर्नुहोस्, आज के खाउँ भोलि के खाउँ भन्ने जमाना आइसकेको छ सर।
भोलि के खाउँ भन्ने
यस्तो विकृतिलाई अलिकति कन्ट्रोल गर्नु पर्यो भन्ने मात्रै मेरो आशय हो।
हुन्छ। अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ हजुर?
हजुर हजुर सर, हरितालिका तिज सबैले राम्रोसँग मनाऊ, पानीले नखाई धर्म पटक्कै हुने होइन, भगवान यहाँ हुनुहुन्छ। आयु पानी नखाई श्रीमानको आयु बढ्ने होइन, एकदम नै छैन सर।
बढ्छ भन्ने छैन।
आफ्नो भगवान यहाँ हुनुहुन्छ, यहाँको भगवानलाई पुज्नुहोस्। भोलि लडेर ड्याङ ड्याङ फेन्ट हुनुभयो भने त्यो पनि झन् नराम्रो हुन्छ। त्यसैले गर्दा सभ्य, सरल र आफूलाई सुहाउँदो व्रत बस्दिनुहोस्।
हुन्छ, यहाँले पनि अब तिज आउँदैछ, यो तिजको यहाँलाई पनि शुभकामना, सभ्य र भव्य तरिकाले मनाउनु, यति भन्दै बिदा हुन्छु।
हजुर हस् हस्, thank you sir, हस् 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 सर, thank you.
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।